यो हो स्वयम्भू होइन त?
धेरै राम्रो नै हुनुहुन्न क्या है।
अनि अब 5-10 रुपियाँ माग्ने भिखारी नबन्ने क्या, हामी खालि चिरे जग्गा माग्ने भिखारी बन्ने क्या। हामी साइक्लिङ गर्दा गर्दा हामी हराएको हो त, हामी हराएको होइन त। को भाँडो नयाँ सिस्टम प्लास्टिकमा हालेर दिने। रन चेस गर्नु परेन।
हेलो दर्शक, नमस्ते सबैजनालाई। नयाँ दिन नयाँ सुरुवात। आज मेरो चितवन जानेको प्लान, ब्याक टु होम। यहाँको काम त अलिअलि भयो। श्रमको लागि मैले डकुमेन्ट पनि बुझाइसकेँ है, उहाँले गरिदिनुहुन्छ। एन्ड रुपिस चाहिँ 9,000 to 10,000 rupees लाग्छ अरे, because of the age. Okay, so हजुरहरूले बुझिसक्नुभयो होला है, एज कतिबाट कतिसम्म लाग्छ होला, सबै थाहा नै छ होला। कोही कोही सबै म्याक्सिमम् मान्छे त अब नेपाल त खाली भइसक्यो, मान्छेहरू सबै विदेश गएका कारणले। सो अब म ढिला नगरी फ्रेस भएर होइन, खाना चाहिँ केही नै खाँदिनँ म, I have to go. अन्त फेरि जाम हुनसक्छ फेरि, काठमाडौँ र नारायणघाटको बाटो त त्यस्तै हो फेरि, एभ्री वान नोज है। त्यही भएर ढिलो नगरी फ्रेस भएर म कलङ्की जानुपर्छ माइक्रो समात्नलाई, नत्र त फेरि म जाममा फसिन्छु है त। ढिलो नगरी।
लोलाङ हाइट कलङ्कीको लागि माइक्रो समातेर 8 बजिसक्यो आज त यहीँ।
कति बजी जान्छ त?
होइन, जति छिटो गयो त्यति पुग्छ नि त चाँडो। जाममा पर्न अलिक कम पर्छ नि त, जति दिउँसो गयो त्यति जाम पर्छ नि त। आजभोलि त जाम परेको छैन, त्यही पनि भरोसा हुँदैन बाटोको। झन् काठमाडौँ नारायणघाट भनेपछि त के हो के हो।
बाटो सक्छ फेरि है।
यो हो स्वयम्भू होइन त? एकचोटि पसेको छैन म यो स्वयम्भू भित्र पसेको छैन मैले होइन, टाइम भइसक्यो। घुम्नु पर्छ एक दिन आएर यहाँ, त्यो टाइम नभएपछि यस्तै हो। अब अर्कोचोटि आउनु पर्छ। माइक्रोमा चढेको बसेको टिकट काटिसक्यो, 8:30 भइसक्यो, पुग्ने अब 2 बजी नै होला होइन। हिँडेको 1 घन्टा भएको छ। मितेरी टोलमा आएर खाना खाने टाइम त हो, किनभने 10 बज्यो, 9 बजी हिँडेको ठ्याक्क 1 घन्टा भयो। यो मितेरी टोलमा आएर खाना खानु पर्यो, अरू कतै रोक्दैन रे। अब सुसु गर्ने हुन्छ, खाना खाने हुन्छ, खाजा साजा वटापर त्यो भ्याउनु अनि हिँड्ने। 10 बज्यो, आधा घन्टा चाहिँ रोक्छ यसले, मलाई थाहा छ। यो अब चटपट खाने, अब चटपट
होइन।
खुर्सानी यति धेरै त खान सक्दैन, खुर्सानी नै हाल्नु त्यही मलाई चाहिँ।
ठिकै छ।
ठिकै छैन। अरू भित्रको त खाने त त्यस्तै हो होइन, खानु मन लाग्दैन, त्यो डेली बेसिसको त होइन होला, पक्कै बासी हुनसक्छ, त्यो भएर मलाई भित्रको खानु मन लाग्दैन। चटपट त बरु रुच्छ नि, धेरै पिरो नहाल्नु है चिक्काको। मेरो चटपटको भाँडो नयाँ सिस्टम प्लास्टिकमा हालेर दिने। ल हामी चाहिँ खाजासाजा सबै खाएर भ्यायो। अघि आउँदाखेरि एउटा पनि थिएन, एउटा दुइटा तिनवटा भयो, हाम्रोसँग चारवटा भयो। मैले भन्थेँ नि अब आधी घन्टा चाहिँ यहाँ कुराउँछ भनेर। कहिले बन्छ यो रोड, नारायणघाट काठमाडौँको रोड त त्यति धुलो उडेको छ कि यस्तो पिचै छैन कि कति ठाउँमा त। यस्तो लगाउँदैछन् अझै। कुरिङघाट।
घाट 1 बज्यो। अब 15 मिनटमा पुग्छ त जस्तो लाग्दैन, अझै आधा घन्टा लाग्छ है। 1:30 बजी पुऱ्याउँछ यसले। पुरै दिनै गयो यार आज मेरो, लेट निक्लेको भएर। यिनीहरूले पनि त्यहाँ कुरायो कुरायो मान्छे भर्नलाई। पुल पनि भाँचिन लागिसक्यो। बल्ल तल्ल मोगलिन आइपुग्यो। अझै 1 घन्टा त लाग्छ चितवन पुग्न, नाराघाट पुग्नलाई। बजार back to Chitwan from the Kathmandu है, सेम पोजिसन सेम एरिया त्यहाँ आइपुग्यो। अब बजार जानुपर्छ यहाँबाट। अटोले कति लिने हो थाहा छैन मलाई। के भएको छैन अब धुने मान्छे खोजिदिनु भनेको त झन् माग्नु मान्दैन कोही कोही। मोनो पनि छ। काठमाडौँबाट सिधै आएँ, कपाल धोएँ। पानी चाहिँ फेरि महालक्ष्मी सेन्टर त जानु पर्यो, बाइकको रिट्रायलको लागि त डेट निकाल्नु पर्यो नि। सो त्यहाँ आइज भनेको छ, कल गर्दाखेरि भएन। सो त्यहाँ जान्छु पहिला म महालक्ष्मी सेन्टर।
फेरि
म ठ्याक्क काठमाडौँबाट आएर फेरि एकछिन पनि बस्न दिएन यहाँ यो डल्लीले बोलाएर मलाई।
ए नाटक बेसी नगर है।
यहाँ बाबु के अरे सुनिताले दिएको पार्सल थियो नि त, त्यो पुऱ्याउन आएको एक्चुअली चाहिँ। अनि जुत्ता पनि दिएको थिएन मैले, दुबईबाट ल्याएको त्यो चप्पल दिएको थिएन, अनि त्यो टाइमै थिएन मैले
यो नि देखाउँछ, यो नि देखाउँछ कि सुन दाइ भन्दै देखाउँछौ कि
है। अनि भर्खरै मैले नोटिस के अरे या के अरे भने कि डल्लीले भोलि ईदको छुट्टी अरे कि नेपालमा पनि। How come सरकार यस्तो भइसक्यो, अब मुसलमानको लागि पनि नेपालमा छुट्टी दिन थालिसक्यो उनीहरूलाई।
मुसलमानको लागि किन सबैमा दिन्छ त?
मुस्लिम त दुबईमा के अरे नेपालमा पहिला थिएन नि त,
किन अहिले दिन्छ?
पाकिस्तानबाट मान्छे आउनु थाल्यो कि यहाँ अब
पाकिस्तानबाट मात्र
पाकिस्तानी बङ्गलादेशी सबै यहीँ छ होला भनेपछि, नत्र त्यो किन दिन्थ्यो र?
नेपालको मन ठुलो छ नि त।
खै नानी खै अब फेरि साइकल यात्रा रे। कालीले आफ्नो ल्याएछ, दिदीले आफ्नो। केटी मान्छे भएर त्यस्तो चलायो भने त्यहाँ मोटी मान्छे चल्छ सक्दैन है।
चलाउनै सक्दैन रे कि? किन म त तपाईँले त साइकल चेन्ज गर्नु पर्यो है। एक्सक्युज मी, चलाइहाल्यो।
त्यही त हेर नि यहाँ, हेरौँ है त, हेरौँ है त, ल कसरी चलाउँदो रहेछ हेरौँ है त।
मलाई नि आउँदैन नि चलाउनु।
ल ल ल ल लु लु
ए मम्मी सक्यो, मम्मी सक्यो। ए
ल ल जानु, लडाउँछ कि मलाई थाहा छ। ल झर्ने बेला कसरी झर्ने रे? फेरि हावा खान जाने रे के अरे कता भन्दै थियो, कहाँ जाने रे हामी? अब मेरो जग्गातिर जानु पर्यो। के कस्तो रहेछ, यत्रो जग्गा खाली छ यार, कसैले जग्गा दिँदैन यार फ्रीमा। फ्रीमा दिनु नि यस्तो जग्गा है एउटा खालि।
दुईजना
यहाँ पानी छैन। अब 5-10 रुपियाँ माग्ने भिखारी नबन्ने क्या हामी, खालि सिधै जग्गा माग्ने भिखारी बन्ने क्या। मेरो जग्गा चाहिँ यो घरको छेउमा पर्छ कि, ठ्याक्कै त्यसको आडामा।
पिच भएछ।
अहिले चाहिँ हाम्रोमा हाम्रो के हो, मेरो जग्गाको एरियामा त पिच पनि बनाएछ, यहाँ त पिच थिएन नि त, पिच बनाएछ हौ। कहिले बनाएछ यहाँ?
बिचमा यति बिचमा उस गर्नु पर्ने यिनीहरू
त्यो बिचमा उसकै के अरे ढल औ यहाँ फेरि खोल्नुपर्छ है। यो हो मेरो जग्गा, ठ्याक्कै यो, ठ्याक्कै यो बिल्डिङसँग टाँसेको हुन्छ मेरो जग्गा।
त्यसरी बनाउनु नाना
यो चाहिँ हो मेरो जग्गा, त्यहाँदेखिबाट उयो पोलको यतापट्टि छेउमाबाट यसरी जान्छ है।
पुस गर्छ के चुप
Vlog means vlog, everything should be there, right?
no मारिदिन्छु मैले तँलाई।
है हामी कहाँ हिँडेको हिँडेको है, कालो एकछिन त्यो घामले कालो बनाइदिने भयो मलाई,
कालो बाटो हो काटिने गरेर ऊ भान्जिने गर्नु
कालो कालो बनाइदिनु भयो कि मलाई।
कालो भइसक्यो भन,
त्यसै त यहाँ यसो के अरे डार्क स्पोट आइसक्यो मेरो यहाँ गालामा यहीँ
जस्तो भयो कि पत्याउने सुत्केरीले पत्याउँछ भन नानी।
धेरै राम्रो नि हुनुहुन्न क्या है।
है।
राम्रो चिजमा पाएपछि मान्छेले हेप्छ, नराम्रो
त्यही त।
त्यो भएर अहिलेसम्म हेर्दै बसेको मलाई हो सबैले।
हुनुपर्छ। उसले भने जस्तो डायलग के रे आयुष्मा, चाँद पनि एउटा रे घाम पनि एउटा रे भन्ने मेरो मामा।
काली एक्सिडेन्ट भयो है, केही त भएन नि।
यो अङ्कलले सिसामा हेरिरहेको थियो, लौ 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 के भयो?
थियो अनि ठ्याक्क खुट्टा गइहाल्यो
होइन, यो तिमीले टाइटै समाल्नुपर्छ कि यो ह्यान्डल
काली लड्यो, तर मैले छिराएँ नि त।
ऊ त्यहाँ ऊ होइन, यो ह्यान्डल ब्यालेन्स गरेन नि त, ह्यान्डल लागिने बाटो।
जाऊँ जाउँ। हामी साइक्लिङ गर्दा गर्दा हामी हराएको हो त, हामी हराएको होइन त। हामी उखु खाने कि नरिवल पानी खाने? उखु खान आएको कि नरिवल पानी खान आएको?
नारियल पानी
ए हावा भन्यो भने कहाँ गएको?
अब भन्यो नि त, अहिले एक्लै पठाउने यिनीहरूलाई डर लाग्छ।
ल ल ए उता ल राखेर स्ट्यान्ड गरिदियो। यो चाहिँ तालिम केन्द्र है, अनि यो चाहिँ हाइवे बाइपासको रोड हो यो। यो उखुको मेसिन रहेछ, यो नरिवल, तर यो सब यो ओल्डवाला छ यार नरिवल त।
कुन हो?
कुन चाहिँ वाला हो?
त्यहाँ नि त्यहाँ दुईजना। ए काली चाहिँ एकदम स्पेसल खाले खाने रे काली चाहिँ।
सानोवाला।
मान्छे चाहिँ ठुलो छ। ए हाम्रो तिनवटा ग्लास उखुको जुस होइन त्यो।
दिदी
ए काली चेस रन चेस गर्नु परेन।
नेचुरल
ल हाम्रो उखुको जुस तिनवटा एन्ड चारवटा पाँचवटा छवटा चाहिँ नरिवलको जुस सकायौँ होइन त। कति गयो त? 900 900 400 1325, 1325 गयो।
975 कोही
My God, कहाँ आइपुग्यो आइपुग्यो, कहाँ आइपुग्यो आइपुग्यो? कुन चाहिँ ठाउँ रहेछ यो? कहाँ आइपुग्यो? भरतपुर 11 बसिनी, बसिनी त ऊ यहाँ लेखिरहेछ भरतपुर 11 बसिनी भनेर है।
उयो मन शिक्षा स्कुल,
मनोकामना टोल विकास संस्था
मन शिक्षा स्कुल।
मन शिक्षा। ए मन शिक्षा यहाँ सरेको भाँडा मन शिक्षा मन्दिर बोर्डिङ, उहाँ हाइवेनिर थियो नि त मन शिक्षा। ल
ओए
फेरि